लक्ष्य। मान्छे केही हुन्छ र बन्छ भने आफ्नो शक्ति, समर्थ र बुद्धिले हुन्छ। बोकेको कुकुरले मृग मार्दैन भने जस्तै तपाईँलाई केही पाइला हिँड्न मानिसहरूले सहयोग गर्लान्, तर तपाईँलाई कसैले पनि शिखरमा लिएर जाँदैन। सफलताको शिखरमा पुग्न तपाईँ आफै हिँड्नुपर्छ, आफ्नो पाइला आफै चाल्नुपर्छ। तपाईँ कुन कुरा चाहनुहुन्छ भने त्यो पाउने नपाउने तपाईँमा नै निर्भर छ। यदि तपाईँमा कुनै समस्या या बाध्यता छ भने समाधान गर्ने कुरा पनि तपाईँमै निर्भर छ। तपाईँको सफलता वा असफलता तपाईँ बाहेक अरू कोही जिम्मेवारी छैन। अरूलाई दोष दिएर नपन्छिनुहोस्। यदि तपाईँको सङ्कल्प छ, तपाईँले जसरी पनि सफल हुनु छ र चाहे जेसुकै होस् तपाईँ यसमा अटल रहनुहुन्छ भने तब संसारमा कुनै यस्तो शक्ति छैन जसले तपाईँलाई सफलता प्राप्त गर्नबाट रोक्न सकोस्। यदि तपाईँको जीवनमा कुनै लक्ष्य नै छैन भने तपाईँसँग कुनै सङ्कल्प पनि हुँदैन। तपाईँले धेरै काम गरेको त देखिन्छ, मेहनत गरेको पनि देखिन्छ, तर परिणाम केही पनि निस्किँदैन। तपाईँ कुनै तीव्र गतिको रेलमा चढ्नुभयो, तर आफू कहाँ जाने भन्ने नै तपाईँलाई थाहा छैन भने त्यो गतिको के अर्थ, के प्रयोजन? गतिमान हुनु मात्र सबै कुरा होइन, गति लक्ष्यतिर छ कि छैन प्रमुख कुरा त्यो हो।